पशुपति बहुमुखी क्याम्पसको मात्रै नभएर उहाँ चाहिँ नि हाम्रो सिङ्गो एउटा देशको भोलिको एउटा ढुकढुकी हुनुहुन्थ्यो, जसलाई चाहिँ अहिले हामीले यो संसारबाट चाहिँ अब बिदा गर्नुपर्ने समय आइरहेको छ।
ओहो।
कसले धेरै यात्रु हाल्ने, कसले धेरै पैसा कमाउने, को छिटो पुग्ने भन्ने प्रतिस्पर्धा छ। यस्तो प्रथाहरूको अन्त्य हुनुपर्छ।
जो जस्तो अवस्थामा दोषी ठहरिन्छ त्यसलाई चाहिँ नि हदैसम्मको कारवाही हुनुपर्छ र यतिसम्म कि राज्यबाट तोकिन्छ भने फाँसीसम्मको व्यवस्था हुनुपर्छ।
बहिनीले आफै मोबाइल खोलेर माइजूको नम्बर दिएर भनिदिएर मेरो आफन्त बोलाइदिनुहोस् भन्नेसम्मको अवस्था थियो भनिसकेपछि बाँच्ने अवस्था थियो भन्ने मलाई लाग्छ।
ओहो, प्याटर्न। पक्कै पनि।
हस्पिटलले कता कता त्यसमा चुकेको हो कि तपाईँहरूले गाडी रोकिदिनुहोस्, आज तपाईँहरू गाडी नचलाउनुहोस्, हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छौँ, हाम्रो विद्यार्थी आज गुमेको छ भनेर सम्झाउँदाखेरि उहाँहरूले जबरजस्ती हाम्रो साथीहरूलाई पेलेर, यहीँ हुनुहुन्छ साथीहरू, पेलेर अगाडि लाने कोसिस गर्दाखेरि आज घटना घट्यो, गाडी जल्यो होइन, कति साथीहरूले कुटाइ खानुभयो, तितर बितर भई स्थिति नियन्त्रणमा थिएन।
अह, सम्झौता। साथीहरू नियन्त्रणमा पनि हुनुहुन्छ अहिले?
एक दुईजना विद्यार्थीहरू हुनुहुन्छ अरे।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हजुरलाई स्वागत छ सर।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो श्रीकृष्ण भण्डारी, घर
आज अत्यन्तै दुःखद घटना घटेको छ, एकजना हाम्रो बहिनीलाई हामीले गुमाएका छौँ। के छ तपाईँको विचार?
पशुपति बहुमुखी क्याम्पसको मात्रै नभएर उहाँ चाहिँ नि हाम्रो सिङ्गो एउटा देशको भोलिको एउटा ढुकढुकी हुनुहुन्थ्यो, जसलाई चाहिँ अहिले हामीले यो संसारबाट चाहिँ अब बिदा गर्नुपर्ने समय आइरहेको छ।
ओहो। पक्कै पनि।
त्यसको बारेमा चाहिँ एकदमै मर्माहित भएका छौँ हामी।
अह।
यसमा चाहिँ नि के देखिन्छ भने एउटा सिङ्गो राष्ट्रकै नै अहिले राष्ट्र नै शोकमा डुबिरहेको अवस्था छ।
ओहो।
पशुपति बहुमुखी क्याम्पस लगायत सम्पूर्ण अन्य क्याम्पसहरूका विद्यार्थीहरू सबैजना चाहिँ अहिले शोकमा डुबिरहनु भएको अवस्था छ।
अह। ओहो।
त्यसै गरी अब हाम्रो बिबिएस फोर्थ इयरमा अध्ययनरत भइरहनुभएका जो साथी हुनुहुन्थ्यो उहाँले चाहिँ नि एउटा अकालमा मृत्यु भोग्नु भएको छ र यो जुन यातायात महासङ्घले चाहिँ नि यसलाई एउटा ध्यान नदिइरहेको अवस्था चाहिँ मैले देखिरहेको छु।
ओहो, ओहो। अह, के यातायात महासङ्घले पनि केयरलेस गरिरहेको छ?
पक्कै पनि यसमा चाहिँ यातायात महासङ्घले पनि केयरलेस गरिरहेको हुनसक्छ, किनभने तपाईँको यस्ता यो असामयिक निधन हुने यो घटनाहरू आजको मात्र यो कथा होइन, यो पहिला पहिला पनि घटिरहेका कुरो हुन, पहिला अन्त अन्त घट्थ्यो भने आज हाम्रो प्रत्यक्ष आँखा अगाडि चाहिँ पशुपति बहुमुखी क्याम्पसमै भएको एउटा घटना हो।
अह। पक्कै पनि आज त प्रतिनिधि मात्रै हो। अह। ओहो। ओहो।
यो घटना धेरैचोटि दोहोरिसकेको छ। अस्ति चौपुरमा पनि एकजना बालिकालाई चाहिँ ट्रकले खिचेर चाहिँ मारियो होइन, त्यसमा पनि अब त्यहीँबाट पनि सुधार्नुपर्ने देखिन्छ भने
अह। ओहो, ओहो, ओहो। अह। कस्तो कानुन ल्याओस् जस्तो लाग्छ त तपाईँले? जस्तो लापरवाही, कोही चाहिँ मापासी गरेर, कोही हाई स्पिडमा होइन, आफूले कन्ट्रोल गर्न नसक्ने। अब नेपालको सडकको कुरा गरौँ होइन, त्यस्तो हाई स्पिड चलाउन पनि सकिँदैन। त्यस्ता ड्राइभरहरूलाई, लापरवाही गर्ने व्यक्तिहरूलाई कस्तो सजाय होस् भन्ने चाहना छ तपाईँको?
यो लापरवाही गर्ने विषयमा हामी पनि एउटा चालक हौँ होइन, चालक भइसकेको नाताले चाहिँ नि के देखिन्छ भने आफूले सकेसम्म देशको ऐन कानुनलाई मिचेर अगाडि बढ्नु भएन र देशको ऐन कानुन पनि हदैसम्मको एउटा निरीह अवस्थामा चाहिँ नि कोहीलाई चाहिँ नि छुट, कोहीलाई चाहिँ नि एकदम नहुने नसक्नेसम्मको दण्ड तोकिएको छ, त्यस्तो चाहिँ नि हुनु भएन।
अह। ओहो। अह।
जो जस्तो अवस्थामा दोषी ठहरिन्छ त्यसलाई चाहिँ नि हदैसम्मको कारवाही हुनुपर्छ र यतिसम्म कि राज्यबाट तोकिन्छ भने फाँसीसम्मको व्यवस्था हुनुपर्छ
फाँसीसम्म नियम ल्याउनु पर्यो राज्यले।
नियमले।
हस्, thank you so much sir.
धन्यवाद।
हजुर दर्शकहरू, यतिखेर हामीसँग संवाद गर्नको लागि पूर्व अनेरा सोबिउको तत्कालीन सचिव एलके राईज्यू पनि हामी माझ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, तपाईँहरू मिडियाकर्मी सबैलाई धन्यवाद छ।
आज दुःखद घटना घटेको छ सर, के भन्नुहुन्छ?
यो घटनामा कसैको छोरी मात्रै गुमेको छैन, कसैको बुहारी पनि गुमेको छ, हाम्रो साथी पनि गुमेको छ, हाम्रो बहिनी पनि गुमेको छ, कसैको दिदी गुमेको छ र एउटा परिवार मात्रै होइन, सिङ्गो पशुपति बहुमुखी क्याम्पस जो नेपालभरिबाट, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट 77वटै जिल्लाबाट यहाँ उच्च शिक्षा र विश्वविद्यालय शिक्षा हासिल गर्न आउने विद्यार्थी साथीहरूले आफ्नो क्लासमा बसिरहेको एउटा साथी गुमाएको छ।
ओहो। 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 हजुर।
त्यसकारणले पशुपति क्याम्पस सिङ्गो प्रशासन, सिङ्गो विद्यार्थी सङ्गठनहरू र सिङ्गो विद्यार्थी साथीहरू, सबै विद्यार्थी साथीहरू र परिवार आफन्तजन सबै अहिले शोकमा छौँ।
पक्कै पनि।
म मृतक बहिनी सृष्टि पन्तप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सङ्गठन, सिङ्गो सङ्गठनको तर्फबाट, त्यहाँ विद्यार्थी भएको हिसाबले विद्यार्थीको तर्फबाट पनि र शोकमा रहनुभएका सम्पूर्ण आफन्तजन, नातागोता, विद्यार्थी साथीहरू सबैमा एउटा समवेदना पनि म प्रकट गर्न चाहन्छु।
पक्कै पनि। जस्तो हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न बाहेक सृष्टि बहिनीलाई चिच्याएर रोएर कराएर फिर्ता आउनेवाला पनि छैन, तर पनि यस्ता घटनाहरू चाहिँ बार बार घटिरहेका छन् होइन। नेपालमा यो एउटा प्रतिनिधि घटना मात्रै भयो, आज मिडियामा आयो र अरू घटनाहरू थुप्रै यस्ता घटनाहरू घटिरहेका छन्। यो प्रति अलिकति आम नागरिकको तर्फबाट के गर्नुपर्छ र सरकारको तर्फबाट के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जबसम्म हामी आफ्नो ठाउँबाट सचेत हुँदैनौँ, आवाजहरू उठाउँदैनौँ, त्यतिखेरसम्म यस्तो घटनाहरू घटिरहन्छ।
हजुर। अह।
यो प्रतिनिधि घटना नभइकन यो रेगुलर घटना जस्तो यो घटिरहन्छ होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
त्यसको लागि बस व्यवसायी सङ्घहरू, बस सञ्चालक समितिहरू, हाम्रो देशको चालकहरू र सरकारको संयन्त्रहरू, प्रशासन, प्रहरी प्रशासन, यी सबै आफ्नो ठाउँबाट जिम्मेवार हुनुपर्छ।
हजुर। अह। अह।
ट्राफिकले आफ्नो भूमिका आफ्नो ठाउँबाट सही तरिकाले निभाउनु पर्यो।
अह।
हामी जस्तो यात्रुहरू त्यस्तो घटनामा नघट्नको लागि अब जस्तै अहिले सरोजजीले पनि भन्नुभयो, हाम्रो जुन बसहरूमा यो यातायात व्यवसायी सङ्घहरूको एक खालको प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाहरूले पनि यस्तो घटना घटाइरहेको छ।
अह। अह।
कसले बढी मान्छे हाल्ने, को छिटो पुग्ने, यात्रुलाई सुरक्षित तरिकाले ठाउँमा पुर्याउने भन्दा पनि कसले धेरै यात्रु हाल्ने, कसले धेरै पैसा कमाउने, को छिटो पुग्ने भन्ने प्रतिस्पर्धा छ।
अह। अह।
यस्तो प्रथाहरूको अन्त्य हुनुपर्छ र सरकारले एउटा यसलाई यो निकायलाई, यो विधिलाई, जस्तै यो अहिले घटना घटिरहेको छ, यस्तो घटना न्यूनीकरण गर्नको लागि चाहिँ प्रत्येक नागरिकहरूको एउटा स्वास्थ्य र शिक्षाप्रति अहिले हामीले पनि उठाइरहेका छौँ।
अह। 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 अह।
विद्यार्थी सङ्गठनहरूले पनि प्रत्येक विद्यार्थीहरूलाई शिक्षा निःशुल्क हुनुपर्छ भने जस्तै स्वास्थ्यमा पनि ग्यारेन्टी गरिदिनुपर्छ, ताकि कुनै पनि अहिले सृष्टि बहिनीको जस्तो उपचारको सम्भावना हुँदाहुँदै पनि, उहाँ बाँच्ने सम्भावना हुँदाहुँदै पनि मर्ने अवस्था नआओस्।
अह। अह। पक्कै पनि।
त्यसको लागि चाहिँ प्रत्येक नागरिकहरूको लागि सक्ने रोजगारी भएको, आफ्नो कम्पनी भएको, आयस्रोत राम्रो भएकोहरूको आफूले बिमा गर्ने व्यवस्था गर्नुपर्छ।
अह।
नसक्नेहरूको जो गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूलाई जुन घाँस बाँस कपासको अभाव छ, त्यसको लागि सरकारले आफू जिम्मेवार भएर उनीहरूको सरकारले बिमा गरिदियो भने हस्पिटलमा पनि सुरक्षित भइन्छ।
अह। पक्कै पनि।
र जुन दोषीहरू छ, अहिले दोषी देखिएको छ ड्राइभरहरू, यी आजको ड्राइभर मात्रै होइन, हरेक यो हिँड्ने हरेक नेपालभरिको हरेक चालकहरू कुनै न कुनै हिसाबले जिम्मेवार देखिँदैनन्। तिनीहरूलाई जिम्मेवारमा ल्याउनको लागि त्यस्तै खालको नियमहरू बनाउन जरुरी छ।
अह। बनाउनु पर्यो राज्यले। जस्तो तपाईँले बाँच्ने चान्सेस पनि थियो, बाँच्ने चान्सेस हुँदाहुँदै पनि सृष्टि बहिनी चाहिँ आफ्नो आफन्त नआइपुगेको कारणले गर्दाखेरि, आफूसँग चाहिँ अब स्टुडेन्ट मान्छेको दुई पैसा गोजीमा नभएको कारणले गर्दाखेरि उहाँ आज मृत्यु भएको छ, उहाँको निधन भएको छ भन्ने कुरा ल्याउनु भयो। जस्तो तपाईँलाई के लाग्छ, बाँच्ने चान्सेस है ठुलो धनाढ्यको छोरी भइदिएको भए, अर्थात् हाम्रो ठुल्ठुला व्यक्तित्वहरूको छोरी भइदिएको भए, हाम्रा विभिन्न तहमा बसेका राष्ट्रपति प्राइम मिनिस्टरको तहमा बसेका व्यक्तिहरूको छोरी भइदिएको भए कतिको बाँच्ने चान्सेस चाहिँ कतिको थियो होला?
म यहाँ त्यो घटना घट्दाखेरि जुन बहिनीलाई हस्पिटलमा ल्याउनु त्यतिखेर ल्याइ पुऱ्याउनु भएको थियो अननोन पर्सनले, जतिखेर ल्याउनु भएको थियो त्यतिखेर त म आइपुगेको थिइनँ।
पक्कै पनि।
र सबैको यहाँ प्रतिक्रिया सुन्दाखेरि म त यहाँ डेथ भइसकेपछि आइपुगेको हो।
अह।
प्रतिक्रिया सुन्दाखेरि अब बहिनीले आफै मोबाइल खोलेर माइजूको नम्बर दिएर भनिदिएर मेरो आफन्त बोलाइदिनुहोस् भन्नेसम्मको अवस्था थियो भनिसकेपछि बाँच्ने अवस्था थियो भन्ने मलाई लाग्छ होइन।
अह। प्याटर्न। अह। अह। पक्कै पनि 50% नै थियो।
त्यो भएको हुनाले हाम्रो चाहिँ अहिले कस्तो छ भने मनस्थिति आफ्नो ठाउँमा आफ्नो दायित्व निर्वाह गर्ने, हस्पिटलले नाफा मात्रै कमाउने होइन, उहाँहरूको बिरामीको सही उपचार गरिदिने र बिरामीलाई सकुशल घर फर्काउन सकौँ भन्ने भावना पनि बोकेको हुनुपर्छ। त्यो चाहिँ मेरो दायित्व हो भन्ने हस्पिटलले कता कता त्यसमा चुकेको हो कि यो मात्रै होइन, अरू सबै हस्पिटलहरूमा यस्तो समस्याहरू छ होइन।
अह, अह। अह। अह।
त्यो आफ्नो दायित्वबाट, आफ्नो प्रमुख दायित्वबाट चाहिँ हस्पिटल प्रशासनहरू पनि कतै चुकेको हो कि जस्तो मलाई लाग्छ होइन।
मानवताबाट। अह।
यो हुनुमा चाहिँ अब हाम्रो यो देशको व्यवस्था होइन, अहिले हामी जुन दलाल पुँजीवादी व्यवस्थामा छौँ, जो मानवीय पक्षभन्दा पनि आफ्नो दायित्वभन्दा पनि धेरै नाफा आर्जनतिर हामी लागिरहेका छौँ, त्यो पनि व्यक्तिगत नाफा आर्जनमा, व्यक्तिगत स्वार्थमा हामी डुबेका छौँ।
ओहो, हो, अह। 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 अह।
यो हट्नको लागि चाहिँ हाम्रो सरकार सञ्चालन गर्ने व्यक्तिहरू, पार्टीहरू, नागरिक समाजहरू होइन, राजनीतिक व्यक्तित्वहरूले आफ्नो भूमिका मजाले निभाउन सक्नुपर्छ, ताकि सबै नागरिकप्रति र आफ्नो देश जनताप्रति सबै एक अर्कामा दायित्वबोध गर्न सक्ने, जिम्मेवार हुने, त्यसरी चाहिँ हुन सक्थ्यो कि भन्ने मलाई लाग्छ।
अह। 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 पक्कै पनि। जस्तो 3जना व्यक्तिलाई गाडी पनि र ड्राइभर सहित 3जना व्यक्तिलाई नियन्त्रणमा लिइसकेको छ होइन महाराजगञ्ज प्रहरी वृत्तले।
लिइसकेको छ।
उहाँहरू योभन्दा अगाडिका परिपाटीहरू पनि हामीले हेर्ने हो भने अब गल्ती गर्ने, त्यस पछाडि अब केही यातायात व्यवसाय सङ्घका चाहिँ आम व्यक्तिहरू आउने, त्यस पछाडि सहमति हुने बिचमा होइन, सबै पैसाले काम गरिरहेको हामी देख्छौँ बाहिरबाट हेर्दाखेरि होइन, भित्र एक किसिमको चाहिँ अब बार्गेनिङ हुने अर्थात् सम्झौता हुने, त्यस पछाडि अब छुट्ने त्यही परिपाटी छ होइन। यस्तो खालको राज्यले चाहिँ अलिकति गल्ती गर्नेलाई साँच्चीकै अलिकति होइन कडाइपूर्वक चाहिँ सजाय को जुन चाहिँ नीति होइन, त्यो खालको नीति नल्याएको कारणले पनि यो बार बार घटिरहेको कि मलाई चाहिँ यस्तो महसुस हुन्छ। तपाईँलाई के लाग्छ सर?
कतिपय ठाउँमा हाम्रो नीतिहरू पनि फितलो छ, नीतिलाई कार्यान्वयन गर्ने निकायहरू पनि फितलो छ।
हो हो हो
अनि त्यो फितलो भइसकेपछि हामी आफै पनि आफ्नो ठाउँमा हामी जिम्मेवार बन्न सक्दैनौँ होइन।
पक्कै पनि।
तपाईँले भनेको कुरा सबै सरकारले अथवा हामी अथवा राजनीतिक पार्टीहरूले यो पुरा गर्ने हो भने यस्तोहरू घटनाहरू घट्दैन। तपाईँले आज ड्राइभरहरू समातेको छ, गाडी नियन्त्रणमा लिएको छ, गाडी नियन्त्रण ल्याउनु ड्राइभर समात्नु मात्रै समाधान होइन, त्यो यो समस्याको समाधान होइन।
पक्कै पनि। समाधान होइन, पक्कै पनि।
यसले फेरि अर्को दुर्घटना, ड्राइभर समाउँदाखेरि चाहिँ दुर्घटना अर्को हुँदैन भन्ने होइन। तर तपाईँलाई थाहा छ होला, योभन्दा अगाडि पनि यो चक्रपथमा पटक पटक हाम्रै पशुपति क्याम्पसको विद्यार्थी यही एरियामा धेरै पटक स्वयम्भू यातायात, तत्कालीन स्वयम्भू यातायातले धेरै विद्यार्थीहरूको निधन गराएको छ, दुर्घटना गराएको छ।
हो पक्कै पनि, पक्कै पनि।
र त्यो पशुपति क्याम्पसकै पावरले, पशुपति क्याम्पसकै विद्यार्थीहरूको आवाजले, त्यो आन्दोलनले, स्वस्फूर्त आन्दोलनले आज त्यो स्वयम्भू यातायात बन्द छ।
हो
यदि सरकारले अझै पनि यस्तो घटना घटाउने, यस्तो लापरवाही गर्नेहरूलाई कडा कानुनको दायरामा ल्याउँदैन, कडा कारवाही गर्दैन भने यो मध्यपुरमा चल्ने जुन मध्यपुर यातायात छ, भक्तपुरको मध्यपुर यातायात छ, यसलाई पनि पशुपति क्याम्पसको विद्यार्थीहरूले आफै सरकारको आफ्नो नियामक निकायहरूले कारवाही गरेन भने यो पशुपति क्याम्पसको विद्यार्थीहरूले कारवाही गर्न बाध्य हुनेछ। त्यो आजको घटनाले पनि देखाएको छ। आज हामीले शान्तिपूर्ण रूपले आन्दोलन गर्ने, चक्काजाम गर्ने र भक्तपुरको यो मध्यपुर ठिमीको मध्यपुर यातायातको साथीहरूसँग, सञ्चालक साथीहरूसँग बसेर गाडी रोकेर उहाँहरूसँग बसेर हामीले छलफल गर्ने, तपाईँहरूले गाडी रोकिदिनुहोस्, आज तपाईँहरू गाडी नचलाउनुहोस्, हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छौँ, हाम्रो विद्यार्थी आज गुमेको छ भनेर सम्झाउँदाखेरि उहाँहरूले जबरजस्ती हाम्रो साथीहरूलाई पेलेर, यहीँ हुनुहुन्छ साथीहरू, पेलेर अगाडि लाने कोसिस गर्दाखेरि आज घटना घट्यो, गाडी जल्यो होइन, कति साथीहरूले कुटाइ खानुभयो, तितर बितर भई स्थिति नियन्त्रणमा थिएन।
सम्झौता। साथीहरू नियन्त्रणमा पनि हुनुहुन्छ अहिले?
एक दुईजना विद्यार्थीहरू हुनुहुन्छ अरे, मलाई पनि थाहा छैन, म उता जानु पाएको छैन। घटना अब यहाँ प्रमुख, यहाँ चाहिँ डेथ बडी यहाँ भइसकेपछि यहाँ प्रमुख हो भनेर हामी त्यहाँ गएको छैनौँ, अहिले साथीहरूलाई भेट्नको लागि गएको छैनौँ। यहाँ सकेपछि यो वार्ताहरू भएपछि हामी त्यहाँ जाने नै छौँ। त्यो भएको हुनाले आज हामीले विद्यार्थीको पावर कति छ, पशुपति क्याम्पसको विद्यार्थीको पावर कति छ भन्ने कुरा सबै मिडियाकर्मीहरूलाई पनि थाहा छ। आज तपाईँ यहाँ आइदिनु भयो, तपाईँहरू सबै मिडियाकर्मीहरूलाई पनि धन्यवाद छ।
पक्कै पनि।
अब फेरि पनि त्यो जुन गल्ती गर्ने, लापरवाही गर्ने साथीहरूलाई कानुनको दायरामा लिएर उचित कारवाही हुँदैन र पीडितले उचित क्षतिपूर्ति गर्दैन र अब यस्तो घटना घट्दैन भन्ने जबसम्म ग्यारेन्टी हुँदैन त्यतिखेरसम्म पशुपति क्याम्पसको विद्यार्थीहरूले आवाज उठाइरहन्छ, आन्दोलन गरिरहन्छ। म यसको लागि यो आन्दोलन, यो हाम्रो साथीहरूको ऊर्जालाई तपाईँहरू मिडियाकर्मी, सुरक्षाकर्मी साथीहरू सबैले, विद्यार्थी साथीहरू सबैले साथ दिनु पनि म तपाईँहरूको यो मिडियादेखि हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आह्वान गर्न पनि चाहन्छु।
हस्, thank you so much sir यहाँको संवादको लागि।
धन्यवाद, धन्यवाद।